Brothers and sisters, before the worship time, we are going to spend maybe a little extended time of meditation of the Word of God.
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसरी उपासनामा जानुभन्दा पहिला अगाडि हामी यसरी केही बेर अलिकति थोरै समय भए पनि हामी यसरी प्रभुको वचनबाट अध्ययन गर्नेछौँ।
Whatever it is, the finishing time of the meeting will be as usual.
र जे भए तापनि मिटिङको जो अन्तिम समय छ, सिद्ध्याउने समय, त्यो चाहिँ सधैँको जस्तै हुन्छ।
Whatever remaining minutes we will use for the table warning and then the table and then we finish. र जति उब्रेको समय हुन्छ त्यसलाई हामी यसरी टेबलको अनि यसरी अन्तिम वचनहरू सबै समेटेर त्यहाँ हामी गर्नेछौँ।
गर्नेछौँ।
In the early days, in the very first century of the church,
यसरी मण्डलीको सुरुवातका दिनहरूमा अर्थात् पहिलो शताब्दीमा
this meeting was called the breaking of bread service.
र यो जुन भेला हुवाई छ, यो सेवालाई चाहिँ उनीहरूले रोटी तोडाइको सेवाकै भन्दथे।
Now we may call it by different names.
र यसलाई हामी अरू धेरै फरक नामले हामी भन्न सक्छौँ।
We sometimes say this is the worship service. हामी फेरि यसलाई भन्छौँ कि यो चाहिँ एउटा उपासनाको सेवाकाई हो भनेर। And we say sometimes the worship and breaking of bread service.
र कहिलेकाहीँ हामी यसो पनि भन्छौँ कि यो उपासना गर्नु अनि फेरि रोटी भाँच्ने सेवाकाई पनि हो भनेर।
In Acts chapter 2 verse 42 and also Acts chapter 4, we find that the believers got together and they got together to break bread.
र हामी यसरी प्रेरितको किताब 2:42 अनि यसरी फेरि पनि प्रेरितको किताब 4 अध्यायमा हामी देख्छौँ कि विश्वासीहरू चाहिँ रोटी भाँच्नलाई एक ठाउँमा भेला हुने गर्दथे।
Then later we find they gathered on the first day of the week to break bread.
अनि हामी फेरि पछि देख्छौँ कि उनीहरू चाहिँ यसरी हप्ताको पहिलो दिनमा चाहिँ रोटी भाँच्नलाई उनीहरू भेला हुन्थे।
My point here is that breaking of bread necessarily meant remembering the Lord Jesus.
र मेरो भन्नुको उद्देश्य चाहिँ यो हो कि रोटी भाँच्नु भनेको चाहिँ यसरी प्रभु येशू मसीहलाई सम्झनु भनेको।
Can you remember the Lord Jesus said on the room when he instituted the table, twice he said, do this in remembrance of me.
के तपाईँलाई थाहा छ कि जब प्रभु येशू मसीहले त्यो माथिको कमरामा यसरी रोटीको तोडाइको सेवा गर्दै हुनुहुन्थ्यो, सुरुवात गर्दै हुनुहुन्थ्यो, त्यो समयमा उहाँले दुईपल्ट भन्नुभयो कि यो मेरो सम्झनामा गर्ने गर।
So the main purpose of the gathering today is to remember the Lord Jesus
र आजको हाम्रो भेला हुनुको एउटा मुख्य उद्देश्य पनि यो हो कि हामीले प्रभु येशू मसीहलाई सम्झनु पर्दछ,
in all his fullness,
उहाँको सबै परिपूर्णतामा
his many-faceted divine nature,
र उहाँको यसरी बहुमुखी यसरी ईश्वरीय गुणहरूमा भइकन उहाँको सुन्दरतालाई, उहाँको महिमालाई, उहाँको कार्यहरूलाई,
his beauty, his glory, his work, past, present and future.
यसरी बितेको समयको, अहिले भर्खर भएको अनि आउने भविष्य समयको पनि,
So it is him who is in the center.
र उहाँ नै हो जो चाहिँ आज मध्यमा अथवा केन्द्रमा हुनुहुन्छ।
It is that remembrance, meditation, or the memorial will lead us to worship him.
र आज यो हो कि आज उहाँलाई हामीले ध्यान गर्नु, उहाँको सम्झना गर्नु, आज उहाँलाई मनन गर्नु, अध्ययन गर्नुले नै आज हामीलाई उहाँको यसरी सम्झनामा चाहिँ हामीलाई लिएर जाँदछ।
He himself is God,
उहाँ आफै नै परमेश्वर हुनुहुन्छ,
God eternal.
अनन्तका परमेश्वर।
So we remember him and worship him.
त्यसैले हामी उहाँलाई सम्झना गर्छौँ अनि उहाँको उपासना गर्छौँ।
So let us read from the book of Hebrews chapter 1 that will bring before us the Lord Jesus Christ.
र अब हामी यसरी हिब्रूको किताब 1 अध्यायबाट पढौँ कि जसले आज हाम्रो अगाडि चाहिँ प्रभु येशू मसीहलाई चाहिँ आज हाम्रो अगाडि ल्याउनुहुन्छ अथवा उभ्याउनुहुन्छ।
Hebrews chapter 1, we are going to read responsively.
हामी हिब्रू 1 अध्यायलाई चाहिँ हामी पालैपिलोसँग पढ्नेछौँ।
God, who at sundry times and in divers manners spake in time past unto the fathers by the prophets.
यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो।
So now I encourage all the young children also to try and understand what we are reading.
नानीहरूले बुझ्यो होला नि।
Understand what you are reading, yes. Now, verse 3. Who being the brightness of his glory and the express image of his person, and upholding all things by the word of his power, when he had by himself purged our sins, sat down on the right hand of the Majesty on high.
उहाँले स्वर्गदूतहरूभन्दा जति बढी श्रेष्ठ नाम हकद्वारा पाउनुभएको थियो, उहाँ तिनीहरूभन्दा त्यति नै उत्तम ठहरिनु भएको छ।
For unto which of the angels said he at any time, Thou art my son, this day have I begotten thee. And again I will be to him a father, and he shall be to me a son.
अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई धण्यवाद गरून्।
And of the angels he saith, Who maketh his angels spirits, and his ministers a flame of fire.
तर परमेश्वरको विषयमा उहाँ भन्नुहुन्छ, हे मेरो परमेश्वर, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको न्यायको राजदण्ड हो।
Thou hast loved righteousness and hated iniquity. Therefore God, even thy God, hath anointed thee with the oil of gladness above thy fellows.
अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईँका हातका कामहरू हुन्।
They shall perish, but thou remainest, and they all shall wax old as doth a garment.
अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुन्छ र ती बदली हुनेछन्, तर तपाईँ एकनास हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य हुने छैन।
But to which of the angels said he at any time, Sit on my right hand until I make thine enemies thy footstool?
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our gracious, loving Heavenly Father, our great and mighty God, with thanksgiving, we are in thy holy presence with an open Bible, thy precious word, written and preserved by thee and given into our hands that we may freely read of it and we may come to know and understand the nature, the characteristics, the glory, the beauty, the work of the Lord Jesus Christ. So, loving Lord, we pray that this morning our gathering together may be very meaningful. We may all want to break bread and remember the Lord. And while we remember Him, we may be led to a deeper time of worship. Lord, we want to be truthful, sincere, meaningful in our worship. Lord, we want this to be a spiritual exercise. So take away every form of being a matter of habit or routine, but Lord, make it a new time of approaching unto Thee and sitting in front of Thy throne and worshipping Thee. Lord, our spirit may be quickened now by Thy Spirit to know something more about Thee, more about Jesus is our prayer this morning. Reveal Thyself to us by Thy blessed Spirit. We pray with thanksgiving in the name of our loving Savior, the Lord Jesus Christ.
Amen.
The book of Hebrews was originally written to the Hebrew believers.
यो जुन हिब्रूको किताब छ यो चाहिँ खास गरिकन हिब्रू विश्वासीहरूको निम्ति लेखिएको थियो।
Now please, I want, it's a very blessed opportunity because we are not a large crowd to the end of this hall, so that we can interact while we speak. I want you to do that, to come with me to understand something very precious. र
यहाँनिर हामी त्यति धेरै छैनौँ, 25सम्म छैनौँ, थोरै छौँ। र यसरी थोरैमा हामीले यो कुराको फाइदा लिन सक्छौँ। यो आशिषमय कुरा पनि छ। अनि मैले बोल्दा हुँदै तपाईँहरूले मसँग तपाईँले एकदम प्रतिक्रिया गर्नुहोस्, यसरी क्रिया प्रतिक्रिया गर्नुहोस्, तपाईँले आफ्नो यसरी विचारहरू म कहाँ केन्द्रित गर्नुहोस्।
Who were the Hebrews?
हिब्रूहरू चाहिँ को थिए त?
Who was the first Hebrew?
पहिलो हिब्रू को थिए?
The Bible says Abraham was called a Hebrew.
बाइबलले भन्दछ कि अब्राहमलाई चाहिँ हिब्रू भनिन्थ्यो।
Why was he called a Hebrew?
किन उनलाई चाहिँ यसरी उनलाई हिब्रू भनियो?
Because he crossed the river Euphrates.
किनभने उनले चाहिँ युफ्रेटिस नदी तरेके।
Hebrew simply means crosser over, the one who crossed over.
र हिब्रूको साधारण अर्थ यो हो कि जसले चाहिँ पार तरेर जान्छ।
He was in Mesopotamia,
उनी चाहिँ मेसोपोटामियामा थिए।
present day Iraq area.
अहिलेको चाहिँ हालमा भन्नुपर्दाखेरि चाहिँ इराकको क्षेत्रतिर पर्दछ।
God of glory appeared to him
यसरी परमेश्वरको महिमा उनका देखा पर्यो।
and said, you come to the place that I will show you.
अनि उहाँले भन्नुभयो कि म तिमीलाई जुन ठाउँ देखाउँछु तिमी त्यहाँ आऊ।
So he began to travel westward and he came across the river, the great river.
र उनी यसरी उनी बसेको ठाउँदेखि पश्चिमतर्फ यात्रा गर्न लागे। अनि उनले ठुलो नदी भएको ठाउँमा उनी आइपुगे।
He crossed the river,
अनि उनले चाहिँ त्यो नदीलाई पार गरे।
came to the side of the land of Canaan.
अब उनी चाहिँ यसरी कनान देशको यसरी ठाउँतिर उनी आइपुगे।
See, immediately he was named as Hebrew,
तत्कालै उनलाई चाहिँ त्यतिखेर चाहिँ हिब्रू भनेर नाम राखियो,
one who crossed over.
र जसले चाहिँ यसरी पार तरेर आउँदछ।
In a way, we are also Hebrews.
र एक तरिकाले हामी पनि हिब्रू नै हौँ।
We have crossed over to the side of the Lord Jesus now.
अब हामीले चाहिँ यसरी प्रभु येशू मसीह भइतिर हामी पार तरेर हामी आइसकेका छौँ।
So all the descendants of this man were called Hebrews.
र यो मानिसको जुन पनि यसरी अब पुस्ता पुस्ता छ, उनका यसरी छोराछोरी नाति पनातिहरू सबैलाई चाहिँ अब हिब्रू भनेर भनियो।
God chose Abraham.
र परमेश्वरले चाहिँ अब्राहमलाई चुन्नुभयो।
And God made a covenant with a promise with these descendants of Abraham.
र परमेश्वरले चाहिँ यी अब्राहमसँग र उनका यसरी आउनेवाला पुस्तासँग चाहिँ एउटा करार गर्नुभयो।
God gave them special laws,
परमेश्वरले तिनीहरूलाई चाहिँ विशेष प्रकारको यसरी व्यवस्था पनि दिनुभयो, एकदम फरक प्रकारको।
very exclusive. Others were left out.
अरू सबै यसरी पछि परे
Some were even prohibited even to come near.
र कसैलाई चाहिँ एकदम नजिक आउनु पनि उनीहरूलाई चाहिँ मनाइ गर्यो कतिलाई भने।
We don't know why God did that.
हामीलाई थाहा छैन किन परमेश्वरले त्यसो गर्नुभयो।
Because this nation, the descendants of Abraham, they were not always faithful to God.
र यसरी किन परमेश्वर गर्नु हामीलाई थाहा छैन, किनभनेदेखि यो अब्राहमको सन्तान पनि यसरी परमेश्वरप्रति सधैँ विश्वासयोग्य रहन सकेनन्।
But God's plan and according to election should stand. God was faithful to these people, though they were disobedient at times.
र यसरी परमेश्वरको चुनाव अनुसार जसरी परमेश्वरले चुन्नुभयो, तिनीहरू परमेश्वरप्रति विश्वासयोग्य नरहे तापनि तर परमेश्वर उनीहरूप्रति सधैँभरि विश्वासयोग्य रहनुभयो।
God said that it is through the seed of Abraham the whole world will be one day blessed.
र परमेश्वरले भन्नुभयो कि त्यो चाहिँ अब्राहमको सन्तानद्वारा एक दिन सम्पूर्ण संसार चाहिँ यसरी आशिषित हुनेछ।
How could that happen?
त्यो कसरी हुन सक्छ त?
We sang in the beginning of our singing time some beautiful carols. We call them carols.
र यसरी हामीले यसरी सुरुमा हामीले सुन्दर यो जुन क्यारलको गीत थियो हामीले त्यो गायौँ।
Yes, some people would not like to use the word carol, but they are nevertheless, they say like that.
र कसैलाई यो क्यारल भन्ने शब्द सायद मन नपर्ला, तर भन्ने त त्यसै गर्ने हो।
Oh, come all ye faithful, joyful and triumphant.
है, सबै जति हर्षित र आनन्दित भएका छौ, जो जति जयवन्त छौ, तिमीहरू सबै आऊ,
Oh, come, let us adore him.
यसरी आऊ, अब हामी उहाँलाई यसरी भक्ति गरौँ।
Yes, Jesus the Lord.
प्रभु येशू नै यसरी परमेश्वर हुनुहुन्छ।
Now, the occasion for this song, this type of songs came Because of the birth of the Lord Jesus.
यसरी प्रभु येशू मसीहको जन्म भएको द्वाराले यस प्रकारको गीतहरूको चाहिँ अब अवसरहरू निस्क्यो पायो।
Go, tell it on the mountains. Yes.
अनि उहाँले भन्यो, गएर यसरी त्यो म यसरी शिखरको चुचुरामा गएर यो कुरा बताइदेऊ।
Yes. Those are wonderful songs we have been singing for many years. र यस्तो अति राम्रो गीतहरू जो हामीले यसरी धेरै वर्षसम्म हामी गाइरहेका छौँ।
छौँ।
Yes, away in a manger.
यसरी जो नानी जुन प्रकार यसरी कोक्रोमा सुतिरहेको छन्।
Yes, on the 24th night, we go on the open air to preach the gospel. We sing all these songs.
र यसरी हामी यसरी 24 तारिकको राति चाहिँ हामी यसरी बाहिर प्रचारमा जान्छौँ र यसरी हामीले प्रभु येशू मसीहको जन्मदिनको विषयमा धेरै गीतहरू गाउँछौँ।
Now, from the line of Hebrew people, the Lord Jesus was born.
र यसरी प्रभु येशू मसीह यसरी हिब्रूको जुन यसरी, जुन वंशावलीबाट भइकन पुस्तामा भइकन प्रभु येशू मसीहले जन्म लिनुभयो।
And the angel sang on that day from heaven.
र त्यो दिन यसरी दूतहरूले स्वर्गबाट यसरी गीत गाए।
So now, the Lord Jesus came in a fulfillment of the promise given by God.
र प्रभु येशू मसीह चाहिँ जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यसलाई पुरा गर्नको निम्ति अथवा त्यसको पूरकको रूपमा प्रभु येशू मसीह आउनुभयो।
He led a holy life.
उनले यसरी पवित्र जीवन बिताउनुभयो।
He began to preach thereafter.
त्यस पछाडि उहाँले प्रचार गर्न सुरु गर्नुभयो।
And at that time, these Hebrew people, most of them could not understand this.
र त्यो समयमा चाहिँ यसरी धेरै हिब्रू व्यक्तिहरूले, मानिसहरूले चाहिँ यसरी प्रभु येशू मसीहले भनेको कुराहरू उनीहरूले बुझ्न सकेनन्।
Yes, they knew some of the prophecies in the Old Testament.
उनीहरूले यसरी पुरानो बाचामा भएका केही भविष्यवाणीहरूलाई भविष्यवाणीहरू उनीहरूलाई थाहा थियो।
Unto us a child is born, unto us a son is given.
हामी कहाँ एकजना पुत्र यसरी जन्मिएका छन्, हामीले एउटा बालक दिएको छ।
And they expected the kingdom to be upon his shoulders.
र उनीहरूले यो कुरा आशा गरे कि सबै राज्य चाहिँ यसरी राज्यको भार चाहिँ उहाँको काँधमाथि आइपर्नेछ।
But the Hebrew people could not understand why this person, if he is the person, he is very simple. He is walking on the street like any other man.
र तर हिब्रूहरूले चाहिँ यो कुरा बुझ्न सकेनन्, किनभने यदि यसो हो भने त अर्कै अद्भुत प्रकार हुनुपर्ने, तर उहाँ चाहिँ यसो साधारण व्यक्ति जस्तै रोडमा यसरी गल्लीहरू हुँदै यसरी प्रभु हिँड्नुभयो।
You see, though they knew the prophecies,
उनीहरूले त्यो प्रतिज्ञा थाहा हुँदा हुँदै पनि, थाहा पाए तापनि
they were waiting for a king who will come in glory.
र उनीहरूले चाहिँ एउटा यस्तो राजा जो आफ्नो गरिमामा भएर आफ्नो यसरी महिमा भएर आउँछ, त्यस्तो राजालाई उनीहरूले पर्खिरहेका थिए।
Because they did not pay attention to certain scriptures in the Old Testament that described the suffering of the Messiah.
यसरी उनीहरूले यसरी जुन पुरानो बाचामा गरिएको कति भविष्यवाणीहरू थियो जसले चाहिँ प्रभु येशू मसीहले उठाउनु पर्ने, सहनु पर्ने दुःख कष्टको विषयमा लेखिएको थियो, ती कुराहरूलाई उनीहरूले ध्यानै दिएनन्।
They could not understand the Lord Jesus in Psalm 22:1, My God, my God, why hast thou forsaken me?
र यसरी उनीहरूले प्रभु येशू मसीहलाई बुझ्नै सकेनन्, जब कि प्रभुले यसरी भजन सङ्ग्रह 22:1 पदमा भनिअनुसार चाहिँ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुहुन्छ भनेर उनीहरूले त्यो बुझ्न सकेनन्।
They could not understand it. They pierced my hands and my feet.
तिनीहरूले मेरा हातहरू अनि मेरा पाउहरूलाई उनीहरूले छेडेका छन्।
Then Isaiah says, the same prophet who said, unto us a child is born,
अनि यशैयाले भन्दछन्, र त्यही भविष्यवक्ता जसले यसरी भन्दछन् कि हामी कहाँ एउटा बालक दिएको छ भनेर,
kingdom shall be upon his shoulders.
र उहाँको काँधमा त्यो राज्य पर्नेछ,
The same prophet is saying, he was wounded for my transgressions.
त्यही भविष्यवक्ताले भन्छन्, र उहाँ चाहिँ मेरो यसरी अधर्मको निम्ति उहाँले यसरी चोट पाउनुभयो।
Yes, they could not understand this.
तिनीहरूले यो कुरा बुझ्न सकेनन्।
We also sometimes like only the brighter things, not the darker things. We like also, like that, like them, bright things only we like.
हामी पनि तिनीहरू जस्तै कहिलेकाहीँ चाहिँ हामी त्यो उज्यालोपन राम्रो कुरा मात्रै मन पराउँछौँ, अँध्यारो अथवा नराम्रो कुरा हामी मन पराउँदैनौँ।
Happy things we like.
खुसी हुने कुरा हामीलाई मनपर्छ।
We ask our children, we ask our mommy or daddy to tell us a story.
हामी नानीहरूलाई यसरी, नानीहरूले भन्छन् कि म बाबा मम्मीलाई यसरी कथा भन्नु भनेर।
Those days when I was small, I used to tell, I had a person to look after me. I said, please tell me a story.
र यसरी त्यो दिनहरूमा मलाई हेर्ने मान्छे एकजना थिए र उसलाई म भन्थेँ कि मलाई कथा सुनाउनुहोस् भनेर।
But before she starts, I will ask her, Happy ending or a sad ending?
र उसले कथा सुरु गर्नु अगाडि म भन्थेँ कि त्यो कथाको अन्त्य चाहिँ कस्तो छ, राम्रो छ कि खुसी हुनेछ कि न दुःखी हुने खालको छ भनेर।
Sad ending, don't tell me because I will be crying only.
र यसरी दुःखी हुने खालको छ भनेदेखि चाहिँ नभन्नुहोस्, म चाहिँ यसरी रुन्छु त्यतिखेर अन्त्यमा।
I want to say that the prince finally won and lived happily thereafter.
र म चाहिँ यस्तो कथा सुन्न चाहन्थेँ कि राजकुमारले अन्त्यमा गएर चाहिँ सबै कुरा जितेको अनि खुसी भएर जीवन बिताएको खालको कथा।
Huh? The Hebrew people could not accept this sorrowful part, that is, bearing of our sins on the cross. र हिब्रूहरूले चाहिँ अब यो जुन दुःखपूर्ण भाग छ, यसरी यो कुरा छ, उनीहरूले यो कुरालाई बुझ्न सकेनन् कि प्रभु येशू मसीहले आज हाम्रो अधर्महरूलाई, हाम्रो पापहरूलाई उहाँले क्रुसमा बोक्नुभयो। So they began to reject the Lord Jesus.
अनि उनीहरूले प्रभु येशू मसीहलाई यसरी तिरस्कार गर्न लागे।
But nevertheless, God's plan will stand.
तर पनि परमेश्वरको जुन योजना छ त्यो चाहिँ स्थिर रहन्छ।
The Son of God gave his life on the cross,
र यसरी परमेश्वरको पुत्रले आफ्नो जीवन क्रुसमा दिनुभयो
paid the penalty of our sins.
र हाम्रो पापहरूको उहाँले दण्ड उहाँले यसरी भोगिदिनु भयो।
He died, buried, rose again from the dead, opening the gate for everyone to be saved.
उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, अनि फेरि मृत्युबाट बौरी उठ्नुभयो। र यसरी हरेकलाई यसरी मुक्ति पाउनु निम्ति उहाँले त्यो ढोकालाई खोलिदिनु भयो।
And then the Lord Jesus said, just before he went to heaven,
अनि प्रभु येशू मसीहले भन्नुभयो, उहाँ स्वर्ग जानुभन्दा केही समय अगाडि
go and make disciples of every nation.
र गएर सबै जातिका मानिसहरूलाई चाहिँ मेरो चेला बनाऊ।
Now earlier, it was only for the Hebrew people.
र पहिला चाहिँ यसरी हिब्रू मानिसहरूलाई मात्रै यो कुरा भनिएको थियो।
Now the Lord Jesus is saying, go and make disciples of all nations.
अब प्रभु येशू मसीहले भन्दै हुनुहुन्छ, अब गएर चाहिँ सबै जातिका मानिसहरूलाई चाहिँ अब तिमीहरूले यसरी चेला बनाऊ,
Teach them all what I have asked you to do.
मैले तिमीलाई जे जे कुरा गर भनेर भनेको छु त्यो उनीहरूलाई सिकाऊ।
So the disciples went.
अनि चेलाहरू गए त्यसरी।
In the first sermon itself,
अनि यसरी पहिलाको यसरी सन्देशमा उनीहरूले भने,
Peter said, repent and be baptized.
अनि पत्रुसले भन्दैछन् कि पश्चाताप गर अनि बप्तिस्मा ल्याऊ।
Suddenly the Hebrew people, they heard it. Some of them, yes, they repented of their sins.
र कति हिब्रू यसरी मानिसहरूले चाहिँ कतिले चाहिँ उनीहरूले यो कुरालाई मानिले सम्झे हो हामीले गर्नुपर्छ भनेर कतिले पश्चाताप गरे।
They surrendered their life to the Lord Jesus.
उनीहरूले आफ्नो जीवन प्रभु येशू मसीहलाई उनीहरूले चाहिँ समर्पण गरे।
The Lord Jesus came into their hearts and lives.
प्रभु येशू मसीह उनीहरूको हृदयमा अनि उनीहरूको जीवनमा आउनुभयो।
Why? The Lord Jesus said, I will not leave you like orphans.
किन प्रभुले भन्नुभएको छ, म तिमीलाई यसरी टुहुरा टुहुरी जस्तो छोड्ने छैन, म तिमीलाई मेरो आत्मा पठाउने छु।
I will send my Spirit. The Holy Spirit came into them.
अनि पवित्र आत्मा उनीहरू कहाँ आउनुभयो
And they became worshippers.
अनि उनीहरू त्यसरी उपासना गर्नेहरू भए।
They became completely new people.
उनीहरू चाहिँ यसरी पुरा तौरले नयाँ मानिसहरू बने।
Who were they?
उनीहरू को थिए त?
Still these descendants of Hebrew people.
उनीहरू चाहिँ यसरी हिब्रूका यसरी सन्तानहरू थिए।
The number went up to 3,000 and then to 5,000.
अनि अब त्यो सङ्ख्या चाहिँ बढ्दै बढ्दै 3000 अनि पछि यसरी 5000 बढ्दै गयो।
But vast majority, other thousands and thousands of people, they did not believe.
तर अरू जुन छ अब चाहिँ धेरै सङ्ख्याको रूपमा भएको त्यो भिडले यसरी हजारौँ लाखौँ मानिसहरूले चाहिँ प्रभु येशू मसीहलाई विश्वास गरेनन्। फेरि अब जसले विश्वास गरे तिनीहरूलाई के भयो त?
What happened to those who believed? Their lives were transformed.
उनीहरूको जीवन चाहिँ अब रूपान्तर भयो
They immediately began to worship God with their spirit.
र उनीहरूले तत्कालै आफ्नो आत्माद्वारा परमेश्वरको यसरी उपासना गर्न सुरु गरे।
What did the Lord Jesus tell that Samaritan woman at the well?
र प्रभु येशू मसीहले त्यो सामरी स्त्रीलाई त्यो किनार इनारको छेउमा के भन्नुभएको थियो?
In John chapter 4, the Lord Jesus said, the time will come when the true worshippers will worship God.
यूहन्ना 4 अध्यायमा र उहाँले भन्नुभएको थियो कि यो समय आउँछ र साँचो उपासकहरूले प्रभुलाई यसरी उपासना गर्नेछन्।
What kind of worshippers?
कस्तो प्रकारको उपासकहरू?
True worshippers. Very good.
साँचो प्रकारको उपासकहरू।
So, we can be false worshippers or true worshippers.
र यस कारणले हामी चाहिँ यसरी हामी साँचो उपासक पनि बन्न सक्छौँ, हामी झुटा उपासक पनि बन्न सक्छौँ।
True worshippers will not stick to any kind of ceremony.
र यसरी साँचो उपासकले चाहिँ कहिले पनि यस्तो हर प्रकारको यसो रीतिथितिमा अल्झिँदैन।
But the others will go according to ceremony, ritual, and practices and traditions.
र अरू चाहिँ जो छन् उनीहरू चाहिँ यसरी रीतिथिति, विधि विधान अनि यसरी दिनहरू हर कुराहरूको पछि उनीहरू चाहिँ लाग्छन्।
When this Hebrew book was written,
जब यो हिब्रूको पुस्तक लेखिएको थियो,
still the temple of God in Jerusalem was standing.
त्यतिखेर यसरी जुन परमेश्वरको मन्दिर यरूशलेममा थियो त्यो अझै पनि त्यो अवस्थित थियो त्यो समयमा पनि।
So much of ceremony there.
त्यतिखेर धेरै प्रकारका यसरी चाडपर्वहरू अथवा रीति विधि विधानहरू मनाइरहेका थिए।
People go so many times every year.
यसरी प्रत्येक वर्ष धेरैपल्ट मानिसहरू त्यो मन्दिरमा जाने गर्दथे।
At least 3 times every year.
कम्तीमा पनि एक वर्षमा 3 पल्ट उनीहरू जानु पर्थ्यो।
They will go and look at the temple.
उनीहरू गएर चाहिँ त्यो मन्दिरलाई हेर्दथे
And then they can see the beauty of the temple.
अनि उनीहरूले त्यहाँ गएर चाहिँ त्यो मन्दिरको सुन्दरतालाई देख्दथे।
Then they can see the beautiful curtains of the temple.
र उनीहरू गएर चाहिँ त्यो जुन मन्दिरको जुन सुन्दर सुन्दर पर्दाहरू थियो त्यसलाई उनीहरू देख्दथे।
These are not beautiful curtains.
यो चाहिँ अर्को राम्रो खालको पर्दा छैन।
We should have seen the temple curtains were so beautiful, embroidery work.
र यसरी जुन यरूशलेममा भएको परमेश्वरको मन्दिरको जुन यसरी जुन पर्दाहरू थियो यति सुन्दर थियो कि त्यहाँ यसरी हातले बुनेर लगाइएका विभिन्न यसरी त्यो आकर्षित बुनावटहरू थियो।
When they entered through the temple gates, they could see the priest walking here and there.
जब उनीहरू चाहिँ मन्दिरभित्र पसे गेटबाट, ढोकाबाट, उनीहरू देख्थे कि यसरी पुजारीहरू चाहिँ यताउता उनीहरू यसरी हिँडडुल गरिरहेका हुन्थे।
Priests had beautiful clothes.
र यसरी ती पुजारीहरूको यसरी सुन्दर पोसाक हुन्थ्यो।
After some time, the high priest will come.
केही समय पछाडि यसरी महापुजारी आउँदछन्, मुख्य पुजारी।
When the high priest is coming, there's a beautiful, beautiful music also, noise. Ding, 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 like that is coming.
यसरी जब महापुजारी बाहिर आउँदछन् अनि ऊ सँगसँगै आउँदाखेरि उनले उनमा यसरी उनमा आउँदाखेरि चाहिँ एक प्रकारको धुन उनको शरीरबाट बज्दथ्यो, घन्टी बज्दथ्यो, टिङ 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 गरे जस्तो एउटा घन्टी जस्तो धुन बज्दथ्यो।
Why is that?
किन त्यो कहाँबाट आयो त, किन?
In his dress, there were golden bells.
र उसको यसरी जुन पोसाक थियो त्यो फेरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ सुनको यसरी घन्टीहरू सानो सानो झुन्डाइएको थियो।
So now two things are there.
र त्यहाँ दुईटा कुराहरू छन्।
You can see the beauty.
त्यहाँ तपाईँले सुन्दरतालाई देख्न सक्नुहुन्छ,
You can hear the beauty also.
तपाईँले यसरी त्यो जुन सुन्दरता छ त्यसलाई सुन्न पनि सक्नुहुन्छ।
And then this high priest is begin now to offer incense.
र अब यो यसरी प्रधान पुजारीले सबै यसरी धूपहरू चढाउन सुरु गर्दछन्।
When you are offering incense, burning incense, what will come?
र जब तपाईँले यसरी धूपहरू चढाउनुहुन्छ के आउँछ त्यहाँबाट?
The smoke will come, fragrance will come. र त्यहाँ धुवाँ आउँछ, धुवाँसँगै त्यो बासना आउँछ, मिठो बासना आउँछ।
स।
So you can see the beauty,
तपाईँले यसरी त्यो सुन्दरतालाई देख्न सक्नुहुन्छ, तपाईँले त्यो सुन्दरतालाई सुन्न पनि सक्नुहुन्छ, अनि तपाईँले त्यो सुन्दरतालाई तपाईँ सुँघ्न पनि सक्नुहुन्छ।
you can hear the beauty, you can smell the beauty also. So people were very happy.
अनि मानिसहरू अति खुसी थिए।
See, this is now an outward form of worship.
यो चाहिँ एउटा बाहिरीको तरिकाको, बाहिरी तरिकाको एउटा उपासना हो।
This is why the Lord Jesus said, not this kind of worship, but true worshippers are going to come.
र प्रभु येशू मसीहले भन्नुभयो कि अब यस प्रकारको उपासकहरू होइन, तर साँचो उपासकहरू आउनेछन् भनेर भन्नुभयो।
The true worshippers are going to worship the Lord in spirit and in truth.
र अब साँचो उपासकहरूले प्रभु येशू मसीहलाई चाहिँ आत्मामा अनि सत्यतामा भएर चाहिँ उपासना गर्नेछन्।
The spirit there means the human spirit. Simple S.
र त्यहाँ जुन आत्माको कुरा गरिएको छ त्यो चाहिँ मानिसको आत्मा अथवा त्यो यसरी लोवर केस एसमा लेखिएको छ।
See John 4:23.
तपाईँले यसरी यूहन्ना रचित सुसमाचार 4 अध्यायको 23 पदमा हेर्नुहोस्।
John 4:23, but the hour cometh and now is when the true worshippers shall worship the Father in spirit and in truth. For the Father seeketh such to worship him.
तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
The Lord Jesus said the time is coming when the people will truly worship with their spirit.
र प्रभु येशू मसीहले भन्नुभयो कि अब त्यो समय आइरहेको छ कि जब कि मानिसहरूले उपासकहरूले साँचो तरिकाले आफ्नो हृदयबाट आत्माबाट भइकन परमेश्वरको उपासना गर्नेछन्।
Not depending on the five senses.
र उनीहरूले यसरी पाँचवटा जुन ज्ञानेन्द्रहरू छ हाम्रो शरीरमा त्यसमा भर परेर होइन।
You can see, you can hear, you can smell, you can touch without anything.
तपाईँले र यसरी न त देखेर न त सुनेर न त यसरी छोएर त त्यो सबै कुरा बाहेक।
Now what the Lord Jesus said is fulfilled in us Today.
र प्रभु येशू मसीहले जे कुरा भन्नुभएको थियो त्यो चाहिँ आज हामीमा पुरा भएको छ।
There is nothing beautiful to see here.
यहाँ केही देख्नु हेर्न लायक कुनै सुन्दर कुराहरू छैन।
Huh? Here, we try to decorate, but there's nothing comparison with that temple.
र हामीले यहाँ सिँगार पटार गरेको छौँ, तर त्यो मन्दिरको तुलनामा केही पनि छैन।
Some simple chairs are here.
यहाँ केही साधारण यसरी कुर्सीहरू छ।
No high priest or simple priest, nobody is there.
यहाँ न त यसरी प्रधान पुजारी छन्, न त साधारण पुजारी छन्, कोही पनि छैन।
No special clothing, only our old coat is we wearing.
र हामीसँग कुनै विशेष प्रकारको पहिरन पनि छैन, त्यो पुरानै कोट लगाएको छ।
Right? No jingle bells also.
यहाँनिर यसरी बेल जिङ्गल बेल पनि छैन, केही छैन।
Nothing. Why?
किन?
We should worship with our spirit now.
अब हामीले चाहिँ किनभने आत्माद्वारा परमेश्वरको उपासना गर्नुपर्दछ।
Now I wanted to show the difference between the Hebrew type of worship and the New Testament worship.
र म तपाईँलाई यो कुरा देखाउन चाहन्छु कि जुन हिब्रूहरूले गर्ने उपासनाको तरिका र अब यसरी नयाँ नियममा आएको विश्वासीले गर्नुपर्ने उपासनाको तरिका।
When the book of Hebrews was written,
जब हिब्रूको पुस्तक लेखिएको थियो
it was written to those New Testament believers of Hebrew origin.
र यसरी जो हिब्रूको यसरी पुस्ताबाट आएका नयाँ नियमका विश्वासीहरूलाई चाहिँ यो हिब्रूको पुस्तक लेखिएको थियो।
They had left those beautiful things.
उनीहरूले त्यो जुन सुन्दर कुराहरू थिए तिनीहरूलाई छोडिसकेका थिए, उनीहरूले मन्दिर छोडिसकेका थिए, उनीहरू घरमा आएका थिए, अब उनीहरू उपासना गरिरहेका छन्।
They left the temple. They came into a house. They are worshipping. You can see by the time we come to Acts chapter 12, they were gathering in a house.
र हामी जब प्रेरित कर्म 12 अध्यायमा हामी देख्छौँ कि त्यहाँ देख्छौँ उनीहरू चाहिँ घरमा भेला भइरहेका छन्।
And Acts chapter 4 says, from house to house broke bread. र यसरी प्रेरित 4ले भन्दछ कि उनीहरूले घरदेखि घर, एक घरदेखि अर्को घर गर्दै रोटीहरू तोड्दथे, भाँच्दथे।
थे।
So some of the people would have asked,
कोही मानिसहरूले यो सोध्न सक्थे, के तिमी परमेश्वरको उपासना गर्दैछौ?
hey, you are worshipping God? Where is the high priest?
खै महापुजारी कहाँ छन् त यहाँ?
Oh, where is the incense?
र खै यहाँ धुपहरू कहाँ छ त?
So then someone would have said,
अरू कसैले भन्ने थियो सायद,
no, Baba, it is not like that. It is now new type of worship.
र होइन, यो त त्यस प्रकारको होइन, अब यो चाहिँ नयाँ प्रकारको उपासना हो, यो चाहिँ आत्मिक उपासना हो,
It is spiritual worship. So this is going on.
यो चाहिँ गइरहेको छ, भइरहेको छ।
Then what happened?
तब के भन्छ त?
Those who were still having that old type of worship,
र जोसँग चाहिँ पुरानो तरिकाको उपासना अझै पनि बाँकी छ,
they actually did not worship God.
उनीहरूले खासमा चाहिँ परमेश्वरलाई उपासना गरेनन्
They began to persecute these new believers.
र उनीहरूले सब त्यो नयाँ विश्वासीहरूलाई चाहिँ अब उनीहरूले चाहिँ खेदो अनि सतावट गर्न थाले।
They began to attack them,
उनीहरूमाथि उनीहरूले आक्रमण गर्न लागे, उनीहरूका घरहरू जलाइदिए।
burn their houses. Then what happened?
तब के भयो त?
By the time we come to chapter 8,
र जब हामी यसरी 8 अध्यायमा हामी देख्छौँ, आइपुग्छौँ,
we find these new believers in the Lord Jesus Christ had to run away, leaving all their houses and property. They ran away into other places.
र यी नयाँ विश्वासीहरू जसले प्रभु येशू मसीहमा विश्वास गरेका थिए, अब उनीहरूले चाहिँ अब आएर चाहिँ त्यस्तो सतावट भएपछि उनीहरूले आफ्नो घरहरू सबै छोडेर उनीहरू चाहिँ भागे।
When that happens, what is the result?
जब त्यस्तो हुन्छ के हुन्छ त्यसको परिणाम?
Suddenly you become poor
तपाईँ चाहिँ एकदम गरिब हुनुहुन्छ नै, किनभने तपाईँले यसरी काम पनि छोड्नु पर्दछ, तपाईँले घर त्याग्नुभयो, छोड्नुभयो,
because you lost the job, you lost your house, you lost all your valuable things.
तपाईँको सबै यसरी महत्त्वपूर्ण यसरी मूल्यवान कुराहरू तपाईँले गुमाउनु भयो, तपाईँ र तपाईँका छोराहरू छोरीहरू पनि भाग्दै हुनुहुन्छ, कतै अर्को देशतिर जाँदै हुनुहुन्छ, त्यहाँ जिउनुहुन्छ तपाईँ गएर।
You and your children are running away. Go to another country and live there. Now the situation was very difficult for them.
अब जो अवस्था छ जुन छ उनीहरूको निम्ति अति नै यसरी गाह्रो भयो।
At that time, there was a temptation.
र त्यो समयमा चाहिँ अब परीक्षा भयो।
Though they went joyfully,
उनीहरू यसरी हर्ष खुसी साथ गए तापनि
wherever they went, they preached the gospel of the Lord Jesus.
र उनीहरू जहाँ जहाँ गए त्यहाँ यसरी प्रभु येशू मसीहको सुसमाचार उनीहरूले प्रचार गरे।
In Samaria, many people listened to the gospel.
र सामरियामा धेरै मानिसहरूले चाहिँ यसो सुसमाचारहरू सुने,
There was a great joy in the city.
त्यो सहरमा ठुलो खुसी भयो।
But these Hebrew people, Jewish people who were not believers, they came after them.
र ती यसरी हिब्रूहरू जो विश्वासी थिएनन् ती यहुदीहरू चाहिँ फेरि त्यो विश्वासीहरूको यसरी पछि पछि लाग्दै आए त्यहाँ।
They came after, said like this,
र आएर उनीहरूको पछि पछि लागेर आएर यसो भने,
why are you running away like this?
किन तिमीहरू यसरी भागिरहेका छौ?
Why are you worshipping in a small room?
किन तिमीहरू सानो यसरी घरमा कमरामा तिमीहरू यसरी उपासना गर्दैछौ?
You can come to temple again.
तिमीहरू फेरि यसरी त्यो मन्दिरमा आउन सक्दछौ।
Look at the beauty of the temple.
त्यो यसरी मन्दिरको त्यो सुन्दरतालाई हेर। फेरि
Give up this new thing.
यो यसरी नयाँ जुन कुराहरू छ यसलाई छोडिदेऊ।
Who is this Lord Jesus?
यो येशू मसीह भनेको चाहिँ को हो त?
Give him up.
उसलाई छोडिदेऊ, अब फेरि फर्केर आऊ,
You come back. We will not do anything to you.
हामी तिमीहरूलाई केही पनि गर्ने छैनौँ।
You come back and worship the old way.
र पहिला जसरी तिमीहरूले उपासना गर्थ्यौ त्यसरी नै फेरि उपासना गर।
That everywhere this was spreading, this story.
र यसरी धेरै ठाउँमा यो कुरा जुन यस प्रकारको कथाहरू चाहिँ अब यसरी भइरहेको थियो।
Give up, give up this new thing.
यो नयाँ कुराहरू चाहिँ यसलाई छोडिदेऊ, अब छोडिदेऊ, अब तिमीहरू फर्केर आउन सक्छौ।
You can come back. Become Jewish people.
अब तिमीहरू फेरि पनि यसरी यहुदी मानिस बन्न सक्छौ।
It was at that time the book of Hebrews was written.
र त्यो समयमा चाहिँ यसरी हिब्रूको किताब लेखिएको थियो।
Now I know that my introduction was very long.
र मलाई थाहा छ कि जुन मैले यो हिब्रूको पुस्तकको परिचय दिएँ तपाईँलाई चाहिँ धेरै लामो भयो।
But that is how we must understand the beginning of the book.
र यसरी हामीले कुनै पनि किताबको सुरुवातमा हामीले यसरी नै बुझ्नुपर्दछ।
Why was the book of Hebrews written?
र हिब्रूको किताब किन लेखियो त?
To show these new believers again, don't give up.
र यसरी ती नयाँ विश्वासीलाई यो कुरा भन्नको लागि कि देखाउनको लागि चाहिँ अब जुन कुरा तिमीले पाएको छ त्यसलाई नत्याग।
Not forsaking the assembling of ourselves together as the manner of some is.
र यसरी हामी कसै कसैको रीति भएपछि हामी एक ठाउँमा बेलाउन नछोडौँ।
Hebrews 10:25.
Hebrew 10:25 पद।
Yes. Brothers, you have been called with a heavenly calling.
र भाइहरू, तिमीहरूले यसरी स्वर्गीय बोलावटद्वारा तिमीहरू बोलाइएका छौ।
Hebrews 3:1.
Hebrew 13:3:1 पद।
Looking unto Jesus, the author and finisher of our faith.
र यसरी प्रभु येशू मसीहलाई हेर्दै जो हाम्रा चाहिँ यसरी जीवनका कर्ता हुनुहुन्छ अनि यसरी विश्वासका कर्ता हुनुहुन्छ।
Run the race, run the race. यो दौडलाई दौड, यो दौडलाई दौड। Because they were about to stop
उनीहरू चाहिँ किनभने यसरी यो रोक्न लागिरहेका थिए।
and say, yes, why are we suffering like this?
हाम्रो भन्ने हो, हामीले किन यसरी दुःख उठाउनु त?
Huh? Let us go back to Jerusalem.
अब फेरि हामी फर्केर यरूशलेमतिर जाउँ।
The temptation was there.
त्यहाँनिर चाहिँ एउटा यसरी परीक्षा थियो।
Though they had believed in the Lord Jesus,
उनीहरूले प्रभु येशू मसीहमा विश्वास गरे तापनि त्यहाँनिर यसरी परीक्षा थियो।
the temptation was there. But now the book of Hebrews is bringing exhortation to run the race to a finish.
अब यसरी हिब्रूको किताबले चाहिँ उनीहरूलाई चाहिँ यो उत्साह प्रेरणा दिइरहेछ ताकि जुन दौड उनीहरूले दौड्दैछन् त्यसलाई पुरा गर्नको निम्ति।
In order that believers would do that,
र त्यसलाई गर्नको लागि एउटा विश्वासीले चाहिँ
the writer to the Hebrews is showing us the greatness of the Lord Jesus.
र यसरी हिब्रूका लेखकले चाहिँ यसरी प्रभु येशू मसीहको महानतालाई उनीहरूले चाहिँ देखाइरहेका छन्।
The theme of the book of the Hebrews is actually the greatness of the Lord Jesus.
र जुन हिब्रूको पुस्तक छ यसको चाहिँ जुन आधार कुरा एउटा सबै निचोडमा एउटा सारांश लिनु हो भनेदेखि चाहिँ त्यो चाहिँ हो प्रभु येशू मसीहको महानतालाई देखाउँदछ।
Who is he really?
उहाँ चाहिँ वास्तवमा को हुनुहुन्छ त?
That is why. Now we may not see the importance of this, but at that time, these Hebrew Christians had to be told about the true identity of the Lord Jesus.
र अहिले हामीलाई यो कुरा त्यति यसरी महत्त्वपूर्ण नलाग्ला, तर त्यो समयमा हिब्रू विश्वासीहरूलाई चाहिँ प्रभु येशू मसीहको यी कुराहरूको विशेषताहरूलाई चाहिँ बताउनु अति नै आवश्यक थियो।
So chapter after chapter we find the greatness of the Lord Jesus is explained.
र यसरी एक अध्यायपछि अर्को गर्दै प्रत्येक अध्यायमा चाहिँ प्रभु येशू मसीहको जुन महानता छ त्यसको यसरी यहाँनिर बयान गरिएको छ।
In chapter 1,
एक अध्यायमा
the Lord Jesus is greater than all the angels.
र प्रभु येशू मसीह चाहिँ सबै स्वर्गदूतहरूभन्दा पनि महान हुनुहुन्छ।
That is the story, that is the message they had to hear.
यो चाहिँ एउटा सन्देश थियो, एउटा कथा थियो जुन चाहिँ उनीहरूले चाहिँ सुन्नुपर्ने थियो।
He is greater than the angels.
उहाँ चाहिँ यसरी स्वर्गदूतहरूभन्दा पनि यसरी महान हुनुहुन्छ।
He is the Son of God.
उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ।
That is chapters 1 and 2.
त्यसपछि 1 अनि 2 अध्याय।
Then we come to chapter 3.
अब जब 3 अध्यायमा हामी आउँछौँ
He is greater than Moses.
र उहाँ चाहिँ यसरी मोशाभन्दा पनि महान हुनुहुन्छ भन्ने हो।
You know, for Hebrew people, Moses was the great man.
तपाईँलाई थाहा छ कि यसरी हिब्रूहरूका निम्ति चाहिँ मोशा नै महान व्यक्ति थिए।
Moses went to the mountain.
मोशा त्यो माथि पर्वतमा गए।
I have a question now.
मसँग एउटा प्रश्न छ,
I may have mentioned it before.
मैले पहिला भने पनि होला सायद।
When I ask questions, I look at the children always.
अब जब क्वेसन सोध्छु नानीहरूलाई हेर्ने गर्दछु।
How many times did Moses go to the mountain, Mount Sinai? We know that he went 10 Commandments. Can you remember 10 Commandments? He brought the 10 Commandments. Okay. About that only I'm asking. How many times he went to the mountain? 7 times.
प्रश्न थियो कि मोसा चाहिँ कतिपल्ट त्यो पर्वतमा गए जब 10 आज्ञा लिनको लागि उनीहरू जाँदा, त्यतिखेर उत्तर हो 7पल्ट हो।
Today you must go to that mountain and see how difficult to climb that mountain.
र आज हामीले गएर त्यहाँनिर हेर्नुपर्दछ कति गाह्रो छ त्यो पर्वत चढ्नुको लागि।
Eh? We can do a very beautiful study of the 7 visits of Moses to the mountain.
र यसरी मोसा जब 7पल्टसम्म यसरी पर्वतमा चढे, त्यसलाई हामीले एउटा राम्रो तरिकाले एउटा अध्ययन गर्न सक्दछौँ।
Starting with Exodus 19, finishing with Exodus 34.
यसरी 19देखि सुरु गरेर चाहिँ 34मा गएर अन्त्य हुन्छ।
You kindly do a study.
तपाईँले त्यसलाई अध्ययन गर्नुहोस्।
So Moses was the great man.
मोसा चाहिँ एउटा महान व्यक्ति थिए।
God spoke to him.
परमेश्वर तिनीसँग बात गर्नुभयो।
Oh, Moses, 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 they were saying like that.
उनीहरूले भन्दैथे कि मोसा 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 भनेर उनीहरूले चाहिँ भन्दैथे।
But here the writer is telling our Lord Jesus is greater than Moses.
तर यहाँनिर यसका लेखकले भनिरहेका छन् कि हाम्रा प्रभु येशू मसीह चाहिँ मोसाभन्दा पनि महान हुनुहुन्छ।
We'll read chapter 3, verses 5 and 6 together.
5 र 3 अध्यायको, हिब्रू 3 अध्यायको 5 अनि 6 पदलाई हामी सँगै पढ्नेछौँ।
3, 5 and 6 together.
सँगै पढौँ। अनि पछिबाट भनिने कुराको अगुवाईका निम्ति मोसा उहाँको सबै घरमा साँच्चै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए।
Moses verily was faithful in all his house as a servant for a testimony of those things which were to be spoken after, but Christ as a son over his own house, whose house are we, if we hold fast the confidence and rejoicing of the hope firm unto the end.
तर ख्रीष्ट त उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घरमा हामी हौँ, घर हामी हौँ यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्त्यसम्म बलिगई पक्रिराख्यो भने।
Who was Moses? Moses was a servant, faithful servant. Who? Yes, brother.
मोसा को थिए त? मोसा एउटा विश्वासयोग्य दास मात्रै थिए।
Who was the Lord Jesus?
प्रभु येशू मसीह को हुनुहुन्थ्यो त?
Verse 6. Son, that is the thing.
यहाँ चाहिँ प्रभु येशू मसीह चाहिँ पुत्र हुनुहुन्थ्यो।
See the comparison.
यहाँ तुलना कसरी गरे यसलाई हेर्नु तपाईँले।
Moses was a servant of the house.
अझ मोसा चाहिँ त्यो घरको दास थिए,
Lord Jesus was the son of the house.
प्रभु येशू मसीह चाहिँ त्यो घरको पुत्र हुनुहुन्थ्यो।
Immediately now the Hebrew believers again now they are opening their eyes.
र यसरी हिब्रू विश्वासीहरूले फेरि पनि उनीहरू आँखा फेरि चकिलो बनाएर यसरी सोच्दैछन्,
So he is greater than Moses,
उहाँ चाहिँ मोसाभन्दा महान हुनुहुन्छ
greater than the angels,
र स्वर्गदूतहरूभन्दा पनि महान हुनुहुन्छ, मोसाभन्दा पनि महान हुनुहुन्छ।
greater than Moses. Then chapter 4, he is greater than Joshua also.
अब 4 अध्यायमा उहाँ चाहिँ यहोशूभन्दा पनि महान हुनुहुन्छ।
See in Hebrews chapter 4,
यहोशू, माफ गर्नुहोस्, हिब्रू 4 अध्याय
and we find in verse 8,
8 पदमा हामी यो कुरा पाउँदछौँ।
for if Jesus had given them rest, the word Jesus, the margin says Joshua, so it should read like this, for if Joshua had given them rest, then would he not afterward have spoken of another day?
किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए उहाँले पछिबाट अर्को दिनको विषयमा कुरा गर्नुहुने थिएन।
It's Joshua, right?
यहाँ यहोशू
Yeah, it's Joshua. See, now Joshua is the one who gave them rest.
र यहोशू हुन् जसले तिनीहरूलाई चाहिँ विश्राम दिए।
Joshua, what did he do? He led them to the promised land.
र यहोशूले के गरे भन्दाखेरि चाहिँ ती इजरायलीहरूलाई यसरी प्रतिज्ञा गरेको देशसम्म पुर्याउन उनले अगुवाई गरे।
But the writer to the Hebrews is saying, Joshua did not give them true rest.
र हिब्रूका लेखकले भन्दैछन् कि यहोशूले तिनीहरूलाई चाहिँ एउटा साँचो प्रकारको विश्राम दिएनन्।
So this person, the Lord Jesus Christ, is greater than Joshua.
र अब यसरी यो जो व्यक्ति छ यसरी प्रभु येशू मसीह जो यहोशूभन्दा पनि महान हुनुहुन्छ।
Then we come to chapter 5.
अब हामी 5 अध्यायमा आउँछौँ।
He is greater than Aaron also.
उहाँ चाहिँ यसरी हारुनभन्दा पनि यसरी महान हुनुहुन्छ।
Aaron was the greatest man.
हारुन एउटा महान व्यक्ति थिए।
He is the high priest.
उहाँ चाहिँ यसरी प्रधान पुजारी थिए।
He is greater than the high priest.
उहाँ चाहिँ यसरी प्रधान पुजारी भन्दा पनि महान छन् प्रभु येशू मसीह।
Yes. Verse 4.
4 पद,
And no man taketh his honor unto himself, but he that is called of God, as was Aaron.
र तनी कुनै मानिसले पनि आफ्ना निम्ति यो आदर लिँदैन, तर उनले लिन्छन् जो हारुन झैँ परमेश्वरद्वारा बोलाइएका छन्।
Then verse 5, so also Christ glorified not himself to be made an high priest, but he that said unto him, Thou art my son, today have I begotten thee.
5 पद, सोही प्रकारले महापुजारी हुनलाई ख्रीष्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले भन्नुभयो, जसले उहाँलाई भन्नुभयो, तर उहाँले दिनुभयो, जसले उहाँलाई भन्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
Aaron was only a high priest.
यसरी हारुन चाहिँ प्रधान पुजारी मात्रै थिए, तर ल प्रभु येशू मसीह को हुनुहुन्छ त?
But who was the Lord Jesus? The Son of God.
परमेश्वरका पुत्र हुनुहुन्छ।
To Aaron, God did not say, you are my son.
र हारुनलाई परमेश्वरले तिमी मेरा पुत्र हो भनेर भन्नु भएन,
But to the Lord Jesus, God says, thou art my son.
तर प्रभु येशू मसीहलाई परमेश्वर भन्नुहुन्छ तिमी मेरा पुत्र हौ।
So what is this writer is trying to do is to exalt the Lord Jesus before the eyes of these believers who were getting discouraged, who want to turn away and go.
र जब प्रभु हिब्रूका लेखकले के गर्दैछन् भन्दाखेरि चाहिँ यसरी प्रभु येशू मसीहलाई यसरी माथि उठाएर उच्च बनाएर चाहिँ देखाइरहेका छन्, ताकि त्यो विश्वासीहरू जो चाहिँ यसरी हरेस खाएर निराश खाएर पछि फर्केर जान लागिरहेका छन्।
Now children, please answer me. The Lord Jesus greater than whom? Chapters 1 and 2?
नानीहरू,
Greater than? No, no, no. 1 and 2, 1 and 2. Chapters 1 and 2. Greater than the angels. Chapter 3, please. Greater than whom? Moses. Chapter 4, greater than Joshua. Chapter 5, greater than Aaron also. And therefore, see, 6:1, 6:1 is therefore.
र अब हामी यहाँ देख्छौँ, हामी 1 र 2 अध्यायमा यसरी प्रभु चाहिँ यसरी स्वर्गदूतहरूभन्दा पनि महान हुनुहुन्छ। अनि फेरि यसरी 3मा प्रभु चाहिँ यसरी मोशाभन्दा महान हुनुहुन्छ, 4मा अनि यसरी यहोशूभन्दा पनि महान, अनि 5मा यसरी हारुनभन्दा पनि महान हुनुहुन्छ, अनि 6को 1 पदमा यहाँ भन्दछ कि यस कारण,
Therefore you must do these things.
अब यस कारण तिमीले अब यी कुराहरू गर्नुपर्दछ।
Right. Now for us, this is not a very great message. र हाम्रो लागि चाहिँ यो त्यति ठुलो यसरी सन्देश होइन, Why?
किन
We didn't have angels.
हामीसँग स्वर्गदूतहरू पनि थिएनन्, हामीसँग मोशा पनि थिएन, यहोशू थिएनन्, हारुन पनि थिएनन्, हामीसँग कोही पनि थिएन।
We didn't have Moses. No Joshua. No Aaron. Eh? No, no one. We were heathen.
हामी चाहिँ अन्य जाति थियौँ, हामी चाहिँ यसरी मूर्तिहरूको पूजा गरिरहेका थियौँ।
We were worshipping idols. And immediately God called us and we came.
अनि परमेश्वरले हामीलाई तत्काल बोलाउनु भयो नि, हामी आइहाल्यौँ।
We have not been following Moses.
अब हामीले त्यतिखेर मोशालाई पछ्याएका थिएनौँ।
So we don't see this aspect.
र हामी जुन यो कुराको जुन भित्री गहिरो पाटो छ हामीले यसलाई देख्न सक्दैनौँ।
But to these Hebrew people, they were following these people.
तर यी हिब्रू मानिसहरूले चाहिँ यी मानिसहरूलाई उनीहरूले पछ्याइरहेका थिए।
Angels were great people.
स्वर्गदूतहरू भनेको त महान मानिसहरू हुन् भनेर उनीहरूले भन्थे।
Moses is the lawgiver.
यसरी मोशा चाहिँ व्यवस्था दिने व्यक्ति भनेर भन्दै थिए।
They were always thinking of Moses.
उनीहरू सधैँभरि मोशाको विषयमा सोच्ने गर्थे।
But now the writer is telling, Lord Jesus is greater than all these people.
अब यसरी यसका लेखकले भन्दै हुनुहुन्छ कि प्रभु येशू मसीह चाहिँ यी सबै मानिसहरूभन्दा पनि महान हुनुहुन्छ।
Then looking unto the Lord Jesus.
अनि अब प्रभु येशू मसीहलाई हेर्दै
Now, what is the chapter of faith?
विश्वासको यसरी जुन अध्यायहरू छ त्यो कहाँ लेखिएको छ?
Children,
नानीहरू,
look at me and answer. You can't look at the Bible and answer. What is the chapter of faith? Huh? Hebrews chapter 11.
हिब्रू किताब 11 अध्याय, त्यहाँ कतिवटा नामहरू यसरी व्यक्त गरिएको छ।
How many names are mentioned there? Oh, a cloud of witnesses.
र यसरी जुन गवाईको साक्षीका मेघहरू बादलहरू भनेर भनिएको छ।
Starting with Abel.
यसरी हाबिलदेखि सुरु हुन्छ।
Great men who lived by faith.
र महान व्यक्ति जो विश्वासद्वारा जिए,
All the names are mentioned. Noah, Abraham, Moses, Joseph, then Samuel. So many people are mentioned.
त्यस पछाडि यसरी मोशा, अब्राहम, यसरी सबै अरू यसरी युसुफहरू, सबै नामहरू त्यहाँ यसरी लेखिएको छ।
Some of us are thinking that, oh, they were mentioned to tell us how great they were.
र कतिले यसरी भन्ने गर्दछन् कि
We think that God mentioned them for us to think how great they were.
यसरी हामीलाई लाग्छ कि यो नामहरू चाहिँ किन दियो भन्दाखेरि चाहिँ ती मान्छेहरू चाहिँ महान थियो, त्यही भनेर परमेश्वर सायद नाम दिनुभएको होला भनेर हामीलाई लाग्दछ।
After mentioning all those people,
यो सबै मानिसको नामहरू दिइसके पछाडि
at the end, what does God say?
र अन्त्यमा परमेश्वरले के भन्नुहुन्छ?
My children, you must look unto the Lord Jesus and run the race.
र भन्नुहुन्छ, ए मेरा नानीहरू, तिमीहरूले चाहिँ यसरी प्रभु येशू मसीहलाई हेरेर आफ्नो दौडलाई पुरा गर्नुपर्दछ।
Not those big people.
ती ठुला मानिसहरूलाई होइन, महान मानिसहरूलाई होइन, उनीहरू जिए अनि उनीहरू मरे, उनीहरू विश्वासद्वारा उनीहरूले जिए।
They lived and died. They lived by faith. But now what should we do?
अब हामी के गर्नुपर्दछ त?
We should look unto the Lord Jesus, the author and finisher of our faith.
र अब हामीले हाम्रो प्रभु येशू मसीहलाई, जो हाम्रो विश्वासको कर्ता अनि हामीलाई सिद्ध पार्नुहुने हुनुहुन्छ, उहाँलाई हेर्दै हामीले हाम्रो दौड पुरा गर्नुपर्छ।
I know that I am now reducing the time of our children's Sunday school also.
र मलाई थाहा छ, अब नानीहरूको सन्डे स्कुल समय पनि अलिकति छुट्याउँदैछु।
But we are carrying our children with us in this message.
र अब हामीले नानीहरूलाई हामी यो सन्देशसँग हामी समावेश गर्नेछौँ।
So forgive me and excuse me.
र माफ गर्नुहोस्।
So, here we have the greatness of the Lord Jesus.
यहाँ हामी प्रभु येशू मसीहको महानतालाई हामी यहाँ देख्छौँ।
In Hebrews chapter 1, we can see the greatness of the Lord Jesus revealed.
Hebrew 1 अध्यायमा र यसरी प्रभु येशू मसीहको जुन महानता छ त्यो प्रकट गरिएको हामी देख्छौँ।
There are important 7 things that are mentioned there.
र त्यहाँनिर सातवटा विभिन्न महत्त्वपूर्ण कुराहरू चाहिँ त्यहाँ प्रकट गरिएको छ।
We have come here to remember Him.
आज हामी यहाँ उहाँलाई याद गर्न, सम्झना गर्न भनिकन हामी यहाँ आएका छौँ, प्रभु येशू मसीहलाई याद गर्नको निम्ति।
Remember the Lord Jesus. So the greatness and the ministry of the Lord Jesus is mentioned here.
र यसरी प्रभु येशू मसीहको यसरी महानता अनि उहाँको यसरी रहस्यका सेवकाईहरूको विषयमा यहाँनिर बताइएको छ।
Number 1.
पहिलो कुरा हो
See verse 8.
8 पदलाई हेर्नुहोस्,
Verse 8, 1:8.
Hebrew 1 अध्यायको 8 पद।
But unto the Son he saith, Thy throne, O God, is forever and ever.
र उहाँको पुत्र विषयमा भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युग न युग रहन्छ।
Please tell me in verse 8, who is speaking?
यहाँनिर यसरी 8 अध्यायमा तपाईँले हेर्नुहोस् राम्रोसँगले, कसले चाहिँ यी कुराहरू बोलिरहनु भएको छ?
Please tell me. God is speaking.
परमेश्वरले यो कुराहरू बोलिरहनु भएको छ।
Unto the Son he saith. He means God.
यहाँ ऊ भनेर भनिएको, उहाँ भनेर जुन भनिएको छ, यसरी सर्वनाम प्रयोग गरिएको छ। यो चाहिँ उहाँ भनेर परमेश्वर भनेर भनिएको।
To whom is he speaking?
उहाँ कोसँग बोलिरहनु भएको छ त?
The Son of God, the Lord Jesus Christ.
र परमेश्वरका पुत्र प्रभु येशू मसीहसँग चाहिँ उहाँ यसरी बात गरिरहनु भएको छ।
Now please tell me, look carefully and tell me, how is God the Father addressing God the Son?
र अब यहाँ कसरी पिता परमेश्वरले पुत्र परमेश्वरलाई चाहिँ यी कुराहरू चाहिँ यसरी बताउँदै हुनुहुन्छ।
Look at verse 8 and tell me.
8 अध्यायलाई पढेर हेर्नुहोस् त,
God. God.
यहाँ परमेश्वर भन्नुहुन्छ।
Yes. This verse, verse 8 of Hebrews chapter 1, is a unique verse in the Bible.
र यसरी हिब्रू किताब 1 अध्यायको जुन 8 पद छ, यो चाहिँ बाइबलमा चाहिँ एउटा फरक प्रकारको पृथक एउटा पद हो।
It is a quotation taken from Psalm 45, verse 6 and 7.
यो चाहिँ यसरी भजन सङ्ग्रह 45 को 6 र 7 पदबाट चाहिँ यो निकालिएको।
So please remember that here is the unique verse where God the Father is addressing God the Son as God.
र यहाँनिर हामी यो फरक प्रकारको जुन बाइबलको पद छ, यहाँ हामी के देख्छौँ भन्दाखेरि पिता परमेश्वरले पुत्र परमेश्वरलाई यो कुरा बताउँदै हुनुहुन्छ।
So the first revelation is the eternal glory of the Lord Jesus.
र जुन पहिला कुरा चाहिँ यो छ कि पहिलो प्रकाश चाहिँ यो हो कि प्रभु येशू मसीहको अनन्तको महिमा।
This is why we say that the Lord Jesus is not simply the Son of God, but the eternal Son of God.
र त्यही कारणले हामी यो कुरा भन्दछौँ कि प्रभु येशू मसीह चाहिँ एउटा साधारण एउटा पुत्र, परमेश्वरका पुत्र मात्र होइन, उहाँ चाहिँ यसरी परमेश्वरका अनन्तका पुत्र हुनुहुन्छ।
The Son of God, the Lord Jesus, was referring to the Father as God number of times.
र यसरी जुन परमेश्वरका पुत्र भनेर चाहिँ भनिएको कुरा चाहिँ जो छ, जो परमेश्वरलाई चाहिँ पिता भनेर चाहिँ धेरैपल्ट यहाँनिर यसरी कुरा उद्धृत गरिएको छ।
But at this place we find God the Father is referring to the Son as God.
र यसरी यो ठाउँमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि पिता परमेश्वरले यसरी पुत्रलाई चाहिँ परमेश्वर भनेर चाहिँ सम्बोधन गरेको हामी पाउँदछौँ।
So point number 1 is the eternal glory of the Lord Jesus Christ.
र पहिलो बुँदा चाहिँ यो हो कि प्रभु येशू मसीहको अनन्तको महिमा।
So our Lord Jesus is in his essence, substance, equal with the Father.
र प्रभु येशू मसीह चाहिँ उहाँको आफ्नै यसरी भरपुरीमा, आफ्नै कुरामा तुलनामा चाहिँ परमेश्वरको बराबरीमा हुनुहुन्छ।
Not the same person, but equal with the Father.
एउटै व्यक्ति होइन, तर पितासँग चाहिँ बराबरीमा हुनुहुन्छ।
But in the ministry,
तर सेवकाईको आधारमा उहाँ चाहिँ फरक हुनुहुन्छ।
they are different. You know that Father is sending the Son.
के हामीलाई थाहा छ कि यसरी पिताले पुत्रलाई पठाउनु भयो,
The Son of God is coming in obedience.
यसरी परमेश्वरको पुत्र चाहिँ आज्ञाकारीमा आउनुभयो।
But in the essence, Father and the Son are equal.
तर यो बुझाइमा चाहिँ यसरी अन्त्यमा चाहिँ पिता अनि यसरी पुत्र चाहिँ यसरी बराबर हुनुहुन्छ।
That is why we fall down and worship.
त्यही कारण हामी यसरी घोप्टो परेर यसरी घुँडामा आइकन यसरी हामी प्रभुलाई उपासना गर्छौँ।
We can either worship superficially or we can worship with understanding.
कि त हामीले यसरी बाहिरबाट बोक्ने तरिकाले उपासना गर्न सक्छौँ, कि त हामी पुरा बुझेर वास्तवमा साँचो तरिकाले उपासना गर्न सक्छौँ।
We can still keep on telling, Lord, I am a sinner, I was a sinner, I was a sinner, you forgave me, thank you, thank you, thank you. We can say that.
र अब हामीले चाहिँ यसरी अझै पनि भन्न सक्छौँ कि प्रभु म पापी थिएँ, म पापी हुँ र तपाईँले मलाई यसरी बचाउनु भयो, धन्यवाद, धन्यवाद भनेर भन्न सक्छौँ।
God will accept that worship.
परमेश्वरले त्यो उपासनालाई ग्रहण गर्नुहुन्छ।
We say, I was a sinner, great sinner.
हामी भन्छौँ कि म यसरी पापी थिएँ, एउटा महान पापी थिएँ।
And all the people who are listening say, Amen, Amen, Amen. Yes, Lord, he was a great sinner only.
र जसले सुनिरहेका छन् वरपर सुन्नेहरूले चाहिँ प्रभु चाहिँ भनिरहेका छन् आमेन आमेन, हो प्रभु यो मान्छे चाहिँ साँच्चै नै ठुलो पापी थियो भनेर सहमत जनाइरहेका हुन्छन्।
Yes. So, it is not a bad way of worship,
त्यो यसरी उपासना गर्ने गलत तरिका त होइन, तर त्यो चाहिँ यसरी सीमित छ।
but that is limited. We are not remembering our Lord Jesus enough.
र हाम्रो प्रभु येशू मसीहलाई हामीले जति मात्रामा सम्झना गर्नुपर्ने हो, पर्याप्त मात्रामा उहाँको जो अनन्तको महिमालाई हामीले त्यहाँ याद गरिरहेका छैनौँ।
Look at his eternal glory. Eternal glory equal with the Father.
त्यो अनन्तको महिमा जो पितासँगको बराबरीमा छ।
Second revelation
दोस्रो प्रकाश यो हो, दुई पद।
is verse 2, please. Verse 2, hath in these last days spoken unto us by his Son, whom he hath appointed heir of all things, by whom also he made the worlds.
यी कुराहरू अन्तिम दिनहरूमा चाहिँ, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो।
That speaks to us of the Lord Jesus as the Creator.
र यसले यो कुरा हामीलाई बताउँदछ कि हाम्रो प्रभु येशू मसीह चाहिँ यसरी सृष्टिकर्ता हुनुहुन्छ।
Thus, he is the author of the creation.
र यसरी उहाँ चाहिँ यो जुन सृष्टिको चाहिँ कर्ता हुनुहुन्छ।
Now in verse 10, again, the Father is speaking.
यहाँ यसरी 10 पदमा फेरि पिताले बोल्दै हुनुहुन्छ,
And thou, Lord, in the beginning hast laid the foundation of the earth.
अनि प्रभु सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ।
This verse is taken from Psalm 102, verse 25.
र यो चाहिँ भजन सङ्ग्रह 102 को 25बाट निकालिएको हो।
But when we read Psalm 102, we don't think about it.
र जब हामी यसरी भजन सङ्ग्रह 102 अध्यायलाई पढ्छौँ, हामी यो कुरा बुझ्न सक्दैनौँ
Do we think it is about the Lord Jesus?
कि यो प्रभु येशू मसीहको विषयमा हो भनेर बुझ्न सक्छौँ।
When we read Psalm 102, we think, oh, we are generally talking about God.
र हामी जब 102 अध्यायलाई हामी भजन सङ्ग्रहको 102लाई पढ्छौँ, हामी लाग्छ कि परमेश्वरको विषयमा यो कुरा पढ्दैछ भनेर।
You laid the foundation of the earth.
तपाईँले यो पृथ्वीको जग बसाल्नुभयो।
So we read Psalm 102 and say, oh yes, yes, Lord, you did that.
अनि हामी 102 अध्याय हामी पढ्छौँ, हामी भन्छौँ, हो प्रभु तपाईँले यसको जग बसाल्नु भएको भनेर।
But Hebrews chapter 1 says, verse 10 says, it is regarding the Lord Jesus.
तर हिब्रूको 1 अध्यायले भन्दैछ, 10 पदले भन्दैछ, यो चाहिँ प्रभु येशू मसीहको विषयमा हो।
Who laid the foundation of the earth?
यो संसारको जग कसले बसाल्नुभयो त?
Tell me.
नानीहरू,
Who laid the foundation of the earth? You follow me. The Lord Jesus.
प्रभु येशू मसीहले।
That is what the writer to the Hebrews is trying to tell.
यसरी हिब्रूका लेखकले चाहिँ अब हिब्रूहरूलाई कुरा बताउन खोजिरहेका छन्।
You are trying to give up the Lord Jesus and go back to the temple?
अब तिमीहरू के हो, अब यसरी प्रभु येशू मसीहलाई छोडेर फेरि त्यो मन्दिरमा फर्किन जान्छौ भनेर,
You want to go back behind the high priest?
के तिमीहरू फेरि त्यो प्रधान पुजारीको पछि लाग्न चाहन्छौ भनेर भन्दै हुनुहुन्छ।
If you do that, You are leaving the person who laid the foundation of the earth.
र यदि तिमीले त्यसो गर्यौ भनेदेखि चाहिँ तिमीले यस्तो व्यक्तिलाई तिमीले छोड्दैछौ जसले चाहिँ यो संसारको जग बसाल्नुभयो।
So second, the point is that the Lord Jesus is the creator of the whole universe creation, author of creation.
र दोस्रो कुरा चाहिँ, दोस्रो बुँदा चाहिँ यो हो कि प्रभु येशू मसीह चाहिँ सबै ब्रह्माण्डका सृष्टिकर्ता अथवा चाहिँ सबै सृजन हुने कर्ता हुनुहुन्छ।
When we worship the Lord Jesus,
जब हामी प्रभु येशू मसीहको उपासना गर्छौँ
we worship him for his death.
र हामी यसरी उहाँको मृत्युको विषयमा हामी उपासना गर्छौँ।
We say, you died, you died, you died,
हामी यसरी भन्छौँ तपाईँ मर्नुभयो, तपाईँ मर्नुभयो, मर्नुभयो भनेर, त्यो ठिकै हो, त्यो भन्नैपर्छ।
which is good. We must tell that. But what about he created everything?
तर उहाँले बनाउनु भएको सम्बन्धमा चाहिँ के त, उहाँले सबै कुरा बनाउनु भएको विषयमा
Here in this verse it says, thou laid the foundation, O Lord.
र यहाँ भन्दैछ कि तपाईँले चाहिँ यो पृथ्वीको जग बसाल्नुभयो प्रभु भनेर।
Yes. And then number 3, verse 3,
र तेस्रो कुरा हो 3 पद,
who being the brightness of his glory and express image of his person, upholding all things by the word of his power.
र जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ, उहाँ आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ,
Upholding all things.
सबै कुरा सम्हालेर राख्नुहुने।
The Lord Jesus is the one who is holding the whole universe together.
र प्रभु येशू मसीह नै त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ सबै ब्रह्माण्डलाई चाहिँ यसरी सम्हालेर राख्नुभएको छ।
By what power? According to verse 3.
3 पद अनुसार के को सामर्थ्य अनुसार?
By the word of his power.
उहाँको वचनको सामर्थ्यद्वारा।
He is keeping all the sun and the moon and the stars in the correct place.
र उहाँले यसरी घाम अनि यसरी चन्द्रमा अनि ताराहरूलाई चाहिँ आफ्नो ठिक ठाउँमा उहाँले राख्नुभएको छ।
Huh? Children, have you sung that chorus? He made the stars to shine. Yeah, beautiful chorus. Yes. He made the roaring sea. He made the mountains also.
र नानीहरूलाई त्यो भजन नानीहरूले गाएको छ छैन? Did you sing?
And you must find that chorus, right? He made the stars to shine. You Google it, you will find it. Okay? You sing that chorus. He made the stars to shine. Not only he made the stars to shine, he's making them to shine even today.
र उहाँले यसरी त्यो समयमा मात्रै उहाँले ताराहरूलाई चम्कन लाउनु भएन, बनाउनु भयो, तर अहिले पनि उहाँले ताराहरूलाई चम्कने बनाइरहनु भएको छ।
If he switches off the light, finish, everything is gone.
र यदि हामीले लाइट अफ गऱ्यो भने सबै कुरा जान्छ।
Huh? He's not doing that.
तर उहाँले त्यसो गर्नुभएको छैन, उहाँले त्यो चमकलाई राखिरहनु भएको छ।
He's keeping the light on. That is why we can exist on this planet Earth.
त्यही कारणले हामी यो यसरी पृथ्वी ग्रहमा हामी चाहिँ यसरी जीवित रहन सक्छौँ।
So there we find another aspect of the Lord Jesus. Presently, he is upholding all things.
र हामी यहाँ देख्छौँ कि प्रभु येशू मसीहको अर्को पक्ष अथवा उहाँको विषयमा अर्को यसरी गुण हो, त्यो चाहिँ हो प्रभु येशू मसीहले सबै कुराहरू सम्हालेर राख्नुभएको छ।
So in worship we must say,
हामीले यसरी उपासना गरेको समयमा हामीले भन्नुपर्दछ,
Lord, if you are not there, tomorrow the sun will not rise.
र प्रभु यदि तपाईँ त्यहाँ हुनुहुन्न भनेदेखि चाहिँ भोलि सूर्य उदय हुँदैन, त म त्यसको लागि तपाईँलाई उपासना गर्छु।
I worship you for that. He is upholding everything
उहाँले सबै कुराहरू यसरी सम्हालेर राख्नुभएको छ आफ्नो ठिक ठिक ठाउँमा।
in the correct place. Then number 4,
र चार कुरा, चारौँ प्रकाश चाहिँ हो 3 पद।
verse 3. In this whole chapter, only little line has this thought.
र यो सबै पुरा अध्यायमा चाहिँ यो अलिकति जुन यो पङ्क्ति छ यसमा चाहिँ यो विचार छ,
Who being the brightness of his glory and express image of his person, upholding all things by the word of his power, when he had by himself purged our sins.
र उहाँले यसरी हाम्रो सबै पापहरू यसरी शुद्ध पारेपछि
That little line, by himself he purged our sins.
र उहाँ आफैद्वारा उहाँले हाम्रो पापहरू चाहिँ यसरी शुद्ध पार्नुहुन्छ।
Only that little line is about the suffering and death of the Lord Jesus.
र यसरी त्यो अलिकति छोटो पङ्क्तिमा कुरा भनिएको छ, आफैद्वारा हाम्रो पापहरू शुद्ध पार्नुहुन्छ भन्ने कुरा यो चाहिँ प्रभु येशू मसीहको मृत्यु अनि यसरी दुःखको विषयमा छ।
If we were given to write Hebrews chapter 1, whole chapter we will write only about the suffering of the Lord Jesus.
र यदि हामीले चाहिँ यसरी Hebrew किताब एक अध्यायलाई लेख्न दिएको भए, हामीले लेख्नु परेको भए हामीले चाहिँ प्रभु येशू मसीहले सहनुभएका, उठाउनुभएका दुःख कष्टको विषयमा मात्रै लेख्ने थियो होला सायद।
Eh? We will say how burdened the cross was.
हामीले भन्ने थियो कि कति गह्रौँ त्यो क्रुस थियो,
Oh, those very the big nails were driven.
कति ठुला काँटीहरू उहाँमा यसको हातमा ठोकिएका थिए, कति धेरै खुन रगतहरू यसरी बगिरहेको थियो।
Oh, how much the blood was flowing. But the Spirit of God is just bringing everything into one line and saying, by yourself, you purged our sins.
र यसरी परमेश्वरको आत्माद्वारा त्यो सबै कुरालाई छुट्याएर एउटा सानो पङ्क्तिमा ल्याएर भन्नुहुन्छ कि आफैद्वारा हाम्रा पापहरू शुद्ध पार्नुभयो।
Let us be reasonable in our worship.
अब हामी यसरी हाम्रो यसरी उपासनामा एकदम सार्थक तरिकाले, अर्थपूर्ण तरिकाले हामी उपासना गरौँ।
Our worship has to be touching every aspect of the Lord Jesus.
र हाम्रो उपासनाले चाहिँ प्रभु येशू मसीहको सबै पक्षहरू जति पनि छ त्यसलाई हामीले छुनु पर्दछ।
Remember me!
र मलाई सम्झना गर।
Yes, when he said, it is not only the cross,
उहाँले जब मलाई याद गरेर भन्नुहुन्छ त्यो क्रुस मात्रै होइन,
but who he is actually.
उहाँ खासमा को हुनुहुन्छ वास्तवमा।
So today, now I have to stop now.
अब मैले यहाँ रोक्दछु,
Otherwise the mic will be switched off very soon.
नभए माइक स्विच अफ गरिन्छ।
Yes. I went into a big conference where 5,000 servants of God came.
र एउटा ठुलो कन्फरेन्समा गएको थिएँ, त्यहाँ यसरी 5,000जना परमेश्वरको दासहरू आएका थिए।
It happened in South Africa.
त्यो साउथ अफ्रिकामा भएको थियो।
Great men came and preached.
ठुला मान्छे आएर यसरी प्रचार गरे महान व्यक्तिले।
But in the beginning, the announcement was given 25 minutes only. After that, mic will be off.
र पहिला अनाउन्समा भनेको थियो 25 मिनट मात्रै प्रचार गरौँ, त्यहाँबाट नत्र भनेदेखि चाहिँ माइक अफ हुन्छ भनेर।
It actually, they did it.
त्यो वास्तवमा उनीहरू त्यसै गरे।
At 25 minutes, the mic went off. This man is talking, but we couldn't hear anything.
र 25 मिनट बित्ने बित्तिकै त्यो माइक अफ भयो, त्यो मान्छे बोल्न त बोलिरहेको छ, कसैले हामीले सुनेनौँ।
I'm so thankful that we are not strict like that here,
र हामी त्यस्तो प्रकारको स्ट्रिक्ट छैनौँ यहाँनिर, धन्यवादी छु,
because we are looking at the Lord Jesus, the beauty, the greatness of the Lord Jesus.
किनभने हामी प्रभु येशू मसीहलाई हेर्दैछौँ। यहाँ चाहिँ प्रभुको सुन्दरतालाई, प्रभु येशू मसीहको महानतालाई हामी हेर्दैछौँ।
So number 4 is the suffering and death of the Lord Jesus.
र प्रभु येशू मसीह चारौँ कुरा चाहिँ प्रभु येशू मसीहको यसरी उहाँले उठाउनु भएको दुःख कष्ट अनि उहाँको मृत्युको विषयमा।
Number 5 is the resurrection of the Lord Jesus.
र पाँचौँ कुरा चाहिँ प्रभु येशू मसीहको पुनरुत्थानको विषयमा।
Look at verse 5, please.
5 पदलाई हेर्नुहोस् तपाईँले।
For unto which of the angels said he at any time, thou art my son, this day have I begotten thee.
र यहाँनिर किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र, प्रिय पुत्र हौ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
This day I have begotten thee is not about the birth of the Lord Jesus. This is about the resurrection of the Lord Jesus.
यहाँनिर जुन आज मैले तिमीलाई जन्माएको छु भनेर जुन कुरा भनिएको छ, प्रभु येशू मसीहको जन्मको विषयमा होइन, तर उहाँको पुनरुत्थानको विषयमा हो।
You will realize that when you read other passages of the Bible.
र जब अर्को खण्ड हामी बाइबलको पढ्छौँ त्यतिखेर तपाईँलाई यो कुरा थाहा लाग्छ।
That this day I have begotten thee is not about Bethlehem, it is about the resurrection. र यसरी यो जुन छ, यो मैले तिमीलाई जन्माएको छु भनेको विषयमा चाहिँ बेथलेहममा प्रभु येशू जन्मिनु भएको विषयमा होइन, तर उहाँको यो पुनरुत्थानको विषयमा हो। Then number 6,
अनि छैटौँ कुरा हो,
his intercession.
र उहाँ चाहिँ आज अन्तर्विन्ती गर्नुहुने हुनुहुन्छ।
He is the great intercessor.
र उहाँ चाहिँ आज महान अन्तर्विन्ती गर्नुहुने हुनुहुन्छ।
Verse 3,
3 अध्याय, 3 पद।
last line, sat down on the right hand of the majesty on high.
र यसरी उहाँ चाहिँ 3 पदको अन्त्यमा यसरी उच्च स्थानमा महिमाको महामहिमको दाहिने हातपट्टि बस्नुभएको छ।
What is he doing?
उहाँ के गर्दै हुनुहुन्छ त?
Sitting down at the right hand of God.
परमेश्वरको दाहिने हाततर्फ बसेर के गर्दै हुनुहुन्छ?
What is he doing?
उहाँ के गर्दै हुनुहुन्छ?
Sleeping?
सुतिरहनु भएको छ?
Or what? He is speaking to the Father on behalf of us.
र उहाँ चाहिँ यसरी हाम्रो पक्षमा भइकन पितासँग उहाँ चाहिँ यसरी बात गरिरहनु भएको छ।
We don't hear believers worshipping for that.
र हामी विश्वासीहरूले त्यो विषयमा उपासना गरेर हामी सुन्दैनौँ।
Lord, you are my mediator.
प्रभु तपाईँ मेरा यसरी मध्यस्थ हुनुहुन्छ।
You are even at this time speaking on my behalf to the Father.
र यसरी यो समयमा अहिलेको घडीमा पनि तपाईँ यसरी पितासँग तपाईँ मेरो विषयमा यसरी बातचित गरिरहनु भएको छ।
Verse 13 also.
13 पद पनि,
But to which of the angels said he at any time, sit on my right hand until I make thine enemies thy footstool?
तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पावदान बनाउँदिनँ तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस।
Again, a question that my children may not be able to answer.
नानीहरूले भन्न नसक्लान् सायद प्रश्नलाई।
What is the special thing about this verse?
यो पदको विशेषता के हो त?
Sit on my right hand until I make thine enemies thy footstool. र मेरो दाहिने हाततर्फ बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो पावदान मुनि पार्दिनँ। This verse is taken from Psalm 110 verse 1.
यो भजनसङ्ग्रह 110 1 पदबाट निकालिएको हो।
What is the special thing about this verse?
यो पदको विषयमा के छ त विशेष कुरा?
This is the only verse in the Old Testament that has been quoted 7 times in the New Testament.
र यो मात्रै एउटा वचन हो जो चाहिँ यसो पुरानो नियमबाट नयाँ नियममा 7 पल्टसम्म चाहिँ यसरी यो दोहोरिएको छ, कोट गरिएको छ।
This is a wonderful verse.
यो चाहिँ अति सुन्दर यसरी पद हो।
You sit at my right hand,
तिमी मेरो दाहिने हाततर्फ बस
I will make your enemies your footstool.
र म तिम्रो शत्रुहरूलाई चाहिँ तिम्रो पावदान मुनि राख्दछु, म त्यो गर्नेछु।
I will do it. 7 times God says that.
परमेश्वरले 7 पल्ट कुरा भन्नुभएको छ।
So we are worshipping Him because He is seated at the right hand of the Father.
र हामी उहाँलाई उपासना गर्दैछौँ किनभने उहाँ चाहिँ आज पिताको दाहिने हाततर्फ बस्नुभएको छ।
Then seventhly, it is the second coming of the Lord Jesus.
अनि सातौँ कुरा हो, यो चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमनको विषयमा
Verse 6, please.
6 पद।
And again, when He bringeth in the first begotten into the world.
अनि फेरि जेठालाई संसारमा ल्याउँदा उहाँ भन्नुहुन्छ।
King James Version is not clear in this place.
र यो ठाउँमा चाहिँ जुन किङ जेम्स अनुवाद छ यसमा त्यो स्पष्ट छैन।
Some of the other translations say like this.
अरू अनुवादहरूले यसो भन्दछन्,
And when He bringeth again
जब उहाँले फेरि ल्याउनुहुन्छ
the first begotten into the world.
र जब उहाँले फेरि पहिला जन्मेकोले संसारमा ल्याउनुहुन्छ
There, the word again they put in there to denote the second coming.
र यसरी त्यहाँ जुन फेरि भन्ने शब्द छ उहाँको दोस्रो आगमनलाई देखाउनको निम्ति त्यहाँ लगाइएको छ।
So there is a reference to the second coming of the Lord Jesus.
र यसरी प्रभु येशू मसीहको दोस्रो आगमनको विषयमा पनि यहाँनिर बताइएको छ।
Now I call upon all the brothers and sisters and the children also to think about these 7 things.
र म दाजुभाइ दिदीबहिनी र नानीहरूलाई पनि यी सातवटा कुराहरू जति पनि छन् यसको विषयमा सोच्न म तपाईँहरूलाई भन्दछु।
Can you remember the eternal glory of the Lord Jesus?
के तपाईँले प्रभु येशू मसीहको यसरी अनन्तको महिमालाई तपाईँले याद गर्न सक्नुहुन्छ?
Yeah? Yes, we come to the list, please. Eternal glory of the Lord Jesus.
प्रभु येशू मसीहको अनन्तको महिमा,
Then He is the author or the creator of the whole creation.
उहाँ चाहिँ यसरी सबै सृष्टिका कर्ता अथवा सृष्टिकर्ता हुनुहुन्छ।
He is upholding the universe. उहाँले चाहिँ समस्त ब्रह्माण्डलाई यसरी सम्हालिराख्नु भएको छ He purged our sins through His suffering and death.
र उहाँले आफ्नो सङ्कष्टद्वारा र मृत्युद्वारा उहाँले आज हाम्रा पापहरूलाई शुद्ध गर्नुभएको छ।
And He is risen again from the dead.
उहाँ यसरी बौरिएर उठ्नुभएको छ मुर्दाबाट।
He is the great intercessor. He is the mediator now speaking to God on behalf of us.
र उहाँ चाहिँ यसरी महान र मध्यस्थता हुनुहुन्छ र हाम्रो पक्ष भइकन उहाँ परमेश्वरसँग बात गरिरहनु भएको छ।
Then He is coming again, second time.
र उहाँ फेरि दोस्रो पल्ट फेरि आइरहनु भएको छ।
Let all the angels worship God.
र यसरी सबै यसरी स्वर्गदूतहरूले परमेश्वरको उपासना गरून्।
What does that verse say?
त्यसले के भन्दैछ त्यो पदले?
It says that when God bringeth His only begotten Son into the world second time, let all the angels worship Him.
र त्यहाँ भन्दै हुनुहुन्छ कि जब उहाँले चाहिँ आफ्नो जेठालाई फेरि यो संसारमा ल्याउनुहुन्छ तब सबै स्वर्गदूतहरूले चाहिँ उहाँको उपासना गरून्।
We are also asked to do the same thing.
आज हामीलाई पनि त्यही गर्नु भनेर भनिएको छ।
So please don't worry about time. Worship time, we are not making it short. You can now fall down. Let all the angels fall down and worship. That is what it is written. So we are also like the angels, now we can worship.
र हामीले यसरी वर्सिप समय छ, उपासना समय हामी घटाउने छैनौँ। र भन्दैछ वचनले सबै स्वर्गदूतहरूले यसरी आएर घोप्टो परेर घुँडामा दण्डवत गर्नु भनेको छ। हामी पनि त्यसै गर्छौँ।
Choose any one of these
यी सात कुरा मध्ये कुनैलाई तपाईँले लिनुहोस् अनि प्रभु येशू मसीहलाई याद गर्नुहोस् अनि उपासना गर्नुहोस्।
and remember the Lord Jesus and worship. Okay, so let us try to do that.
हामी त्यसलाई यसरी गरौँ,
Worshipping in spirit and in truth.
आत्मामा र सत्यमा भएर उपासना गरौँ।
Shall we worship?
हामी उपासना गर्नेछौँ। So Sunday school children, they'll worship and go. Then remaining as usual will worship.